The vlog of mine. र आज चाहिँ म यहाँ मेरो दादाको समाधिमा आएको छु। यो चाहिँ मेरो दादाको समाधि हो, स्मारक। र यो चाहिँ सफा गर्नु भनेर आएको। सो पुरा झारै झार भइदिरहेको छ अब। सबै सफा गर्नुपर्ने छ आज। धेरै दिन भएको थियो नगरेको हो, गर्नुपर्छ अब। कहाँदेखि सुरु गरौँ भयो क्या अब। सफाइ हुँदैछ हो, झारहरू गडाइ हुँदैछ सबै। सो यहाँ हल्का फुल्का सबै सफा गरेको सकिसक्यो हो। र अब घर जान्छु म। र आज चाहिँ 13th of August हो, आज सफा गर्छु। र 15th of अगस्तको दिन चाहिँ हामी यहाँनिर फ्ल्याग होस्टिङ गर्छौँ। ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ पहिला कस्तो थियो, अहिले कस्तो भएको छ भनेर। सफा भयो नि। गुड मर्निङ एभ्रिवान, मेजर सबैजनालाई र यहाँहरू सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे भन्दै आजको यो 75th independence डेको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले म खासै भन्नुपर्दाखेरि चाहिँ चौरस्ता जान लागेको छु। दादाको स्मारकको फ्ल्याग होस्टिङहरू एभ्रिथिङ गर्नु छ। सो मैले अलिकति भाइलाई रिसादलाई पर्खिरहेको छु because he is coming along. अनि अलिकति कामहरू छ माथि, मतलब फ्ल्याग होस्टिङ गरेर अलिअलि मिठाईहरू गर्नु त्यो बाँकी छ हो। सो स्टे ट्युन गाइज, तपाईँहरूलाई फेरि पनि स्वतन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र टाइम अपडेट दिनुपर्दा गाइज अहिले तपाईँको 8 बज्यो हो, 8 बज्यो। अनि वेदर अपडेट दिनुपर्दा चाहिँ एज युजल धुम्म छ। अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो हो स्मारकमा। सो अब यहाँनिर चाहिँ हामीले धुपहरू जलाउँछौँ, फ्ल्यागहरू लगाउँछौँ हो। यहाँ काका पनि आउनुभएको छ। पुरानो झन्डा निकालेर नयाँ झन्डा लगाउने काम भइरहेको छ। अनि यहाँ चाहिँ भर्खरै मैले यस्तो गरिसकेँ। अनि आज बत्ती बालेर पूजा गर्ने अलिकति। 75औँ स्वतन्त्र दिवसको अवसरमा यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मसँग चाहिँ हाम्रो गाउँको काका हुनुहुन्छ, उहाँ पनि आइदिनु भएको छ यसमा हो। र काका अलिकति भनिदिनु न यहाँ अब सुजित दाजु पहिला कस्तो थियो टाइपको क्या, त्योहरू भन्नु न अलिकति।
पहिला भन्दाखेरि है एक्चुलीमा भने त्यो अब एक साइनामा भतिज, तर खासमा चाहिँ हामी साथी साथी थियौँ। अब साथी साथी थियौँ है, एकदमै अब खुल्ला मनको थियो त्यो। अब हामीसँग अब एकदमै अब खुल्ला हृदयको मान्छे थियो है। र अब देशको लागि यसरी अब उहाँ अब सहिद हुनु पुग्यो है। र अब उहाँ अहिले पनि अब अमरै छ, उहाँको नाम हामी अमरै छ हाम्रो गाउँ समाजदेखि लिएर। र त्यसै कारणले आज म पनि बजार गएर आउँदै थिएँ है, र यसमा हाम्रो यहाँ भतिजहरू अब झन्डा लाउनु आएको रहेछ र चाहिँ अब त्यही है म पनि आएर अब आफ्नो गाउँको पनि एउटा देशको लागि होइन, अब देशको सिपाही पनि हो, अन्त सहिद भएको नि उहाँलाई हो पनि अब एउटा सहयोग गर्नु, यहाँ झन्डा लाउनु है सहयोग गर्नु म पनि सकाइरहेको छु।
धन्यवाद। र उहाँ शहीद हुनुभएको पनि तपाईँको कति 2003मा चाहिँ अब शहीद हुनुभएको हो र अलमोस्ट 2003देखि यता कति तपाईँले अन्दाज गर्नु सक्नुहुन्छ, अलमोस्ट 18-19 इयर्सहरू जस्तो भयो हो। र त्यही हो, अब त्यति वर्ष भयो होइन छोडेर जानुभयो, अभियसली मिस त हुन्छ हुन्छ, तर पनि he has done something for the country भने जस्तै अलिकति त्यो गर्व फिल हुन्छ फ्यामिलीलाई पनि। अनि त्यही हो है, तपाईँहरूले सबैजनाले यस्तै सपोर्ट माया गरिदिनुहोस् भनिकन।
अर्को पालि चाहिँ बाँस पनि फेर्नुपर्ने रहेछ है।
हजुर, उच्च स्थान।
सल्युट चाहिँ उयो हालेर ठोक्नु।
बाँध्दै घर माथिबाट पहिला।
ल, के चाहिँ भन्नु?
स्वतन्त्र दिवस त छँदैछ, इन्डिपेन्डेन्स डे त छँदैछ है, तर म पर्सनली के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु यहाँहरू सबैजनालाई भन्दाखेरि चाहिँ जति पनि देशको निम्ति शहीद हुनुभएका हाम्रो जवानहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू जति पनि हुनुहुन्छ अल ओभर the country भन्न चाहन्छु, र उहाँहरूको निम्ति not only यो इन्डिपेन्डेन्स डे र शहीद दिवस मात्र नभएर हामीले हरेक दिन चाहिँ उहाँहरूको अहिले पनि प्रशंसा गर्नुपर्छ। र उहाँहरू जति पनि अब देशको निम्ति अहिले पनि सिमानामा लडेर बस्नुभएको, हामीलाई देशलाई जोगाउनुको निम्ति जति पनि हाम्रो इन्डियन आर्मीका जवानहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ हामी सदैव रेस्पेक्ट गर्नुपर्दछ, रेस्पेक्ट गर्नुपर्छ। Not only यो स्पेसल डेजहरूमा मात्रै नभएर चाहिँ क्या सदैव रेस्पेक्ट गरौँ भन्न चाहन्छु। यो चाहिँ अहिले सम्मान स्वरूप होइन, अब हुन त यो सम्मान स्वरूप चाहिँ अलिकति सम्झना भनेर यहीँ गर्नु होला, तपाईँ त्यहाँ गरिदिनुहोस् कि।
यसो यो अलिअलि माथिमा पनि लगाइदिनु पर्छ नि।
माथि लगाइदिनुहोस् त्यो। हामीले यहाँ फ्ल्याग होस्टिङ सकिसक्यौँ। यसरी नै सदैव चाहिँ हाम्रो इन्डियाको फ्ल्याग चाहिँ, हाम्रो तिरङ्गा झन्डा चाहिँ सदैव यसरी उच्च स्थानमा रहेको होस् है। आजको यस 75th independence डेको अवसरमा हाम्रो भाइ Rishad, who is already a दामी सिङ्गर हो, उसले चाहिँ एउटा दुई गीत चाहिँ यहाँहरू मैले रिक्वेस्ट गरेको थिएँ, मैले मेरो सब्सक्राइबरहरूको लागि गाउनु भनेर। सो is ready, ऊ गाउन आँटेको छ।
मेरा मुल्क मेरा देश बोल्छ। मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन, इसके वास्ते निसार है मेरा तन मेरा मन। ऐ वतन ऐ वतन ऐ वतन, जाने मन जाने मन जाने मन, ऐ वतन ऐ वतन ऐ वतन, जाने मन जाने मन जाने मन। Thank you.
So with this patriotic song with a lovely voice होइन, आजको ब्लग चाहिँ यति नै एन्ड हुन्छ। र thank you so much for watching guys. अनि यस्तै यस्तै र कन्टेन्ट्सहरूको निम्ति सब्सक्राइब गर्नु होला। अनि आशा छ तपाईँहरूलाई यो आजको ब्लग मन पऱ्यो भनिकन। र thank you so much for watching, thank you so much everyone, thank you so much.
र म चाहिँ अब होइन, सम्पूर्ण अब देशमा अब देशभरिको फौजी दाजुभाइहरूलाई डेडिकेट गरेर एउटा गीत गाउन लागिरहेको छु। सन्देश आती है। मैं गुजरने वाली हवा जरा मेरा इतना काम करेगी क्या, मेरे गाँव जा, मेरे दोस्तों को सलाम दे। मेरी गाँव में है जो वो गली जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। संदेश आती है कि चिट्ठी आती है कि पूछे जाती है कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है।